नेपाली चलचित्रमा सङ्घर्षको अर्को प्रेरणादायी कथा जोडिएको छ। त्यो कथाको पात्र हुन् जीवनजङ बस्नेत। चलचित्र ल्याङल्याङमा प्रमुख भूमिकाका लागि उनी अनुबन्धित भएका छन्। स्काईफल पिक्चर्सको ब्यानरमा बन्न लागेको यो चलचित्रलाई बलिराम चौहानले निर्देशन गर्दैछन्। सुनसरीको कालाबन्जार घर भएका जीवनले केवल 12 वर्षको उमेरदेखि इटरीमा रहेको कलालय मार्फत रङ्गमञ्चको यात्रा सुरु गरेका थिए। अभिनयप्रति एकदमै लगनशील उनले अध्ययन र अभिनयलाई सँगसँगै अघि बढाएका छन्। जीवनको अभिनय यात्रा सोचे जस्तो सहज थिएन। एउटा समय यस्तो पनि थियो जब उनीसँग कोठा भाडा तिर्ने पैसा समेत हुँदैन थियो। त्यही सङ्घर्षका बीच उनले राति पठाओ फुड डेलिभरीको काम समेत गरे। आफ्नो पढाइ र अभिनयलाई उनले सँगसँगै अघि बढाइरहे। यही क्रममा उनले अनमोल केसी अभिनीत फर्की फर्की, सानो संसार तथा सुजन चापागाईको चर्चित गीत फुलथुङ्गे रानीमा ब्याकग्राउन्ड आर्टिस्ट अर्थात् एक्स्ट्राजको रूपमा पनि काम गरेको अनुभव उनी सुनाउँछन्। त्यस्तै चलचित्र रमिताको पिरतीमा उनी छोटो भूमिकामा देखिएका थिए। उनको अभिनयलाई दर्शकले निकै रुचाएका थिए। उनले दर्जनौँ नाटक, 200 वटा भन्दा बढी सर्ट मुभीहरू, म्युजिक भिडियो तथा टेलिभिजनका विज्ञापनमा अभिनय गरिसकेका छन्। हिमालयन टेलिभिजनको चर्चित कार्यक्रम कटघरामा समेत उनले रक्षकको भूमिका निभाएका छन्। सामाजिक सञ्जालमा त उनी फेमस नै छन्। फेसबुक, इन्स्टाग्राम र टिकटकमा उनले राखेका भिडियोहरूले धेरै दर्शकको मन जितिसकेको छ। ल्याङल्याङ चलचित्रमा अनुबन्धित भएसँगै उनको अभिनय यात्राले नयाँ मोड लिएको छ। चलचित्र ल्याङल्याङमा मुख्य भूमिकाको जिम्मेवारी पाएका जीवनजङ बस्नेतका लागि यो चलचित्र करियरकै सबैभन्दा महत्त्वपूर्ण अवसरका रूपमा रहनेछ। भावनात्मक गहिराई, स्वाभाविक अभिनय, बलियो स्क्रिन प्रेजेन्स र बहुआयामिक अभिनय गर्न रुचाउने जीवनको ल्याङल्याङमा कस्तो भूमिका होला, यो हेर्न एकदमै रोचक हुनेछ। अस्कार अन्तर्राष्ट्रिय कलेजबाट एक्टरलाई मेजर विषय बनाएका उनले ब्याचलर इन फिल्म स्टडी गरिसकेका छन्। अहिले यही विषयमा स्नातकोत्तर अध्ययनको तयारीमा उनी रहेका छन्। भोलानाथ कटुवालको लगानी रहेको चलचित्र ल्याङल्याङमा जीवनजङ बस्नेत अघि रिहान गिरी र सन्तोष बानिया अनुबन्धित भइसकेका छन्। स्काईफल पिक्चर्सको ब्यानरमा यसअघि psychological thriller film The Blue Light निर्माण भइसकेको छ। कमर्सियल रूपमा हिट नभए पनि यो सिनेमा इन्फा अवार्डको 3वटा विधामा नोमिनेसनमा परेको छ। बेस्ट ब्याकग्राउन्ड स्कोरमा मोहक श्रेष्ठ, बेस्ट सिनेमाटोग्राफीमा नरेन्द्र मैनाली र नेगेटिभ रोलमा बेस्ट एक्टरको रूपमा सृष्टि श्रेष्ठ छनौट भएका हुन्। त्यसैले पनि ल्याङल्याङ चलचित्रको निर्माणलाई लिएर दर्शकहरूमा छुट्टै क्रेज बढेको छ।